दर्शकवृन्द नमस्कार। आर्थिक बजारमा भइरहेका समसामयिक विषयमा बहस गरिने कार्यक्रम क्यापिटल टकमा स्वागत गर्दछु म शम्भु पोखरेल। दर्शकवृन्द, ठूला ठूला संरचनाहरू निर्माण गर्न चाहिने इन्जिनियरिङ, यो इन्जिनियरिङका उत्पादनहरू राम्रो हुन सकेन भने ठूला ठूला संरचनाहरू राम्रो हुन सक्दैन र एउटा आर्थिक विकासको लागि चाहिने संरचनाहरू पनि राम्रोसँग निर्माण हुन सक्दैनन्। तर इन्जिनियरिङ कलेजहरू अहिले वास्तवमा एउटा आकर्षक लगानीको क्षेत्र पनि बन्दै गइरहेको छ र अहिले ठूला ठूला बिजनेस हाउस पनि त्यतातर्फ आकर्षित भएको पाइएको छ। आज हामीले यसै विषयमा बहस गर्न हाम्रो स्टुडियोमा निम्त्याएका छौँ बसन्त चन्द्र मरठा, र उहाँ खास गरी एसोसिएसन अफ इन्जिनियरिङ कलेज एसोसिएसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ र एक्मी इन्जिनियरिङ कलेजका फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो इन्जिनियरिङ कलेजहरूको खास गरी इन्भेस्टमेन्ट साइड कस्तो छ?
अहिले बेसिकली यो इन्जिनियरिङ कलेजको इस्टाब्लिसमेन्टको इतिहास पल्टाएर हेर्ने हो भने, खास गरेर आजभन्दा 20 वर्ष अगाडि कुरा गर्ने हो भने नेपालमा इन्जिनियरिङ शिक्षा प्रदान गर्ने इन्स्टिट्युसन भनेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पुल्चोक क्याम्पस एउटा मात्रै थियो र बिस्तारै यो चाहिँ प्राइभेट सेक्टरले पनि यसमा लगानी गर्न सुरुवात गरे र सबभन्दा पहिले 1994मा नेपाल इन्जिनियरिङ कलेज चाहिँ त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा इस्टाब्लिस भयो, त्यो प्राइभेट निजी क्षेत्रमा। त्यसपछि आइसकेपछि 1998मा दुईवटा नयाँ इन्जिनियरिङ कलेजहरू थपे। कान्तिपुर इन्जिनियरिङ कलेज, त्यो पनि त्रिभुवन विश्वविद्यालयकै सम्बन्धनमा इस्टाब्लिस भयो र त्यस्तै गरेर काठमाडौँ इन्जिनियरिङ कलेज इस्टाब्लिस भयो। र 2000मा आइसकेपछि विभिन्न विश्वविद्यालयहरूले इन्जिनियरिङ प्रोग्रामहरू चाहिँ सुरुवात गर्न थाले र सबभन्दा बढी कलेजहरूको इस्टाब्लिसमेन्ट भएको साल भनेको 2000मा हो, 2057 सालमा। र 2057 सालमा हाम्रो एक्मी इन्जिनियरिङ कलेज पनि पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा स्थापना भएको हो। र यसको इन्भेस्टमेन्टमा वास्तवमा निजी क्षेत्रहरू चाहिँ आकर्षित भएको अवस्था थियो र अहिले हाल आएर करिब करिब 30वटा इन्जिनियरिङ कलेजहरू देशभित्र सञ्चालित भइरहेको अवस्था छ। र यसमा विभिन्न किसिमका प्रोग्रामहरू जस्तै सिभिल इन्जिनियरिङ कार्यक्रमहरू भयो, कम्प्युटर इन्जिनियरिङ भयो, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ भयो, त्यस्तै गरेर इलेक्ट्रिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ यस्ता विषयहरू चाहिँ अहिले पठन पाठन देशभित्र भइरहेको अवस्था छ। र इन्भेस्टमेन्ट यसरी आयो कि वास्तवमा सबै निजी क्षेत्र यो प्रति आकर्षित हुनुको मूलभूत कारण चाहिँ के थियो भनेदेखि अधिकांश विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू इन्जिनियरिङ शिक्षाको नाउँमा विदेश गइरहेको अवस्था थियो र अरबौं रुपियाँ चाहिँ विदेशमा ड्रेन आउट भइरहेको अवस्था थियो नेपाली पैसाहरू। हो, त्यसलाई रोकौँ र देशभित्र नै गुणस्तरीय र माटो सुहाउँदो इन्जिनियरहरूको उत्पादन गरौँ भन्ने पवित्र उद्देश्यका साथ यसमा इन्भेस्टमेन्ट सुरुवात भयो। र इन्भेस्टमेन्ट गर्ने दौडानमा वास्तवमा एउटा इन्जिनियरिङ कलेज इस्टाब्लिसमेन्ट गर्ने भनेको सानोतिनो रकमले हुँदैन र यसमा पहिलो कुरो त अब विभिन्न कक्षा कोठादेखि भौतिक सुविधाहरूको संरचना आफ्नो ठाउँमा छन्। त्यसको अलावा प्रत्येक विधाका इन्जिनियरिङ कार्यक्रमहरूमा ल्याबहरूको इस्टाब्लिसमेन्ट गर्नुपर्छ, जुन चाहिँ वास्तवमा भन्ने हो भने महँगो चिज हो। अहिलेको सन्दर्भको कुरो गर्नुहुन्छ भने एउटा इन्जिनियरिङ प्रोग्राम जस्तो सिभिलमा मात्रै चलाउँछु भनेर कोही आयो भनेदेखि कम्तीमा पनि 3-4 करोड घटीको इन्भेस्टमेन्टले कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था छैन। र अब यो अवस्था अहिले हुँदाहुँदै पनि पछिल्लो समयमा आएपछि यो कता कता रिलक्टेन्सी चाहिँ बढ्दै गएको छ, इन्भेस्टमेन्टमा रिलक्टेन्सी छ। हुन त यो एउटा पाटो के पनि हो भने धेरै इन्जिनियरिङ कलेजहरू भए, अस्वस्थ प्रतिस्पर्धा भयो र विश्वविद्यालयलाई पनि सबै कलेजहरूको मोनिटरिङ गर्न सक्ने अवस्था सिर्जना हुन सकेन र कता कता क्वालिटीमा डेटोरिएसन हो कि भन्ने कुराहरू आएको हुनाले धेरै विश्वविद्यालयहरू अलि रिजिड भएको अवस्था पनि छ। र इन्भेस्टमेन्ट चाहिँ पछिल्लो समयको कुरो गर्नुहुन्छ भने 2-4 वर्षको कुरो गर्नुहुन्छ भनेदेखि विगत 2000सम्ममा जति मतलब इन्जिनियरिङ कलेजहरू इस्टाब्लिस भएका थिए, पछिल्लो समयमा आइसकेपछि त्यो ट्रेन्डमा इस्टाब्लिसमेन्ट भइरहेको अवस्था छैन।
यो अहिले खास गरी बिजनेस हाउस भनौँ न, व्यापारिक घरानाहरूको पनि आकर्षण बढेको छ, इन्जिनियरिङ कलेजतिर लगानी गर्ने एक किसिमको माहौल पनि आएको छ भन्छन्। कस्तो लाग्छ यहाँलाई, इन्जिनियरिङ कलेजहरूमा लगानी कतिको सुरक्षित छ?
अब मेरो आफ्नो एक्सपिरियन्स हेर्ने हो भने म 1998मा कान्तिपुर इन्जिनियरिङ कलेजको फाउन्डर म्यानेजिङ डाइरेक्टर पनि हुँ र 2 वर्षसम्म मैले त्यहाँ रहेँ र त्यही ग्रुपले फेरि पछि एक्मी इन्जिनियरिङ कलेजको स्थापना गर्यो र म अहिले एक्मी इन्जिनियरिङ कलेजको फाउन्डर प्रिन्सिपलको नाताले 2057 सालदेखि अनवरत रूपमा कार्यरत छु। त्यसले गर्दाखेरि मसँग 14 वर्षको यो निजी क्षेत्रको इन्जिनियरिङ शिक्षासँग डाइरेक्टली म संलग्न छु। र त्यसको साथसाथै 2062 सालमा हामीले अब यी सबै इन्जिनियरिङ कलेजहरूलाई चाहिँ एक ठाउँमा एउटा अम्ब्रेला मुनि ल्याउनुपर्छ भनेर हामीले एउटा एसोसिएसन खडा गऱ्यौँ, Association of Engineering College Nepal, जसलाई एकोन भन्छौँ सर्टकटमा। त्यो इस्टाब्लिस गरेर सबै कलेजहरूमा चाहिँ क्वालिटीको इन्जिनियरिङ एजुकेसन होस् र सेयरिङ होस् र एक अर्काले चाहिँ सपोर्ट गर्ने अवस्था सिर्जना होस् भन्ने हिसाबले त्यो इस्टाब्लिस गरियो र त्यति बेलादेखि नै म अनवरत रूपमा यो एकोनको अध्यक्षको रूपमा पनि रहिराखेको छु। र अब यो दौडानमा मैले विभिन्न इन्जिनियरिङ कलेजहरू पनि हेरेको छु। सबै हिसाबले हेर्दाखेरि यसमा लगानी सुरक्षित छैन भन्न चाहिँ मिल्दैन, लगानी सुरक्षित छ, तर मुनाफा गर्ने उद्देश्यले कोही आउँछ भनेदेखि मुनाफा प्रशस्त मात्रामा भएको सेक्टर पनि होइन यो यस्तो अवस्थामा छ। र यो सेवामा मात्रै सीमित छ भन्नलाई चाहिँ सकिएन, किनभनेदेखि त्यसबाट अब अधिकांश मान्छेले रोजगारी पाएका छन् होइन, अब ट्रान्ज्याक्सन राम्रै छ, तैपनि लगानी गर्ने व्यक्तिले लगानीको प्रतिफल पाउने अवस्था चाहिँ अझै पनि अधिकांश इन्जिनियरिङ कलेजमा छैन, जो चाहिँ साँच्चै इन्स्टिट्युसनको रूपमा इन्स्टिट्युसनलाइज भएर आफ्नै कलेजको सम्पत्ति सृजना गरेर यावत चिज गरेर अगाडि बढिरहेको अवस्था छ भनेदेखि त्यहाँको लगानीको प्रतिफलको आशा चाहिँ भएको अवस्था देखिँदैन।
यो के सेवामा मात्रै सीमित छ अहिले?
जस्तो हाम्रो दुईटा कलेजको कुरा गर्नुहुन्छ भने कान्तिपुरको पनि एक्मीको पनि, यो दुइटैको आफ्नै संरचना छ, आफ्नै भवन छ र त्यहाँ ठुलो इन्भेस्टमेन्ट भएको अवस्था छ र त्यो ठुलो इन्भेस्टमेन्टको तुलनामा विद्यार्थीबाट आउने फीले चाहिँ त्यसलाई प्रतिफल दिने अवस्था चाहिँ सिर्जना गर्दैन। तर इन्डाइरेक्ट बेनिफिट भनेको के छ भने त्यो एसेटहरू को मूल्य वृद्धि भएको अवस्था छ, त्यसले गर्दाखेरि त्यसैमा सन्तोष गरेर बसेको अवस्था चाहिँ विभिन्न सेयर होल्डरहरू अथवा लगानीकर्ताहरूमा छ। र हिजो इन्भेस्टमेन्ट भएको चिज चाहिँ आज त्यसको 3 गुणा 4 गुणा 5 गुणा बढेको हुनाले ए मेरो सम्पत्ति त यति भयो भनेर हेर्ने बाहेक र डाइरेक्टली त्यसबाट प्रतिफल लिने अवस्था चाहिँ छैन। तर कतिपय अवस्थामा आफ्नो फिजिकल इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट नगरिकन कतै अब लिजमा अथवा उसमा बसेको अवस्थामा पक्कै पनि केही हदमा प्रतिफल पाएको अवस्था छ, तर त्यति हुँदाहुँदै पनि सब्सटेन्सियल प्रतिफल पाउने अवस्था छैन। यो 5-7% को हाराहारीमा आफ्नो लगानी पाउन सक्ने अवस्था त्यस्तो अवस्थामा हुन्छ र इन्स्टिट्युसनको रूपमा डेभलप भएको र त्यसको आफ्नै सम्पत्ति सृजना गरेको अवस्थामा चाहिँ त्यसलाई केही समय अझै कुर्नुपर्छ, 10-15 वर्षले लगानीबाट प्रतिफल पाउने अवस्था देखिँदैन।
भनेपछि त अब यो एसेटमा आएको भनौँ न मूल्य वृद्धि भनेको त यो घर जग्गामा लगानी गरे जस्तो भयो नि होइन। अब इन्जिनियरिङ कलेज खोल्नुभयो, तपाईँले घर बनाउनु भयो, घरको भाउ बढ्यो भनेर त त्यो कलेज त मुनाफा गयो भन्न मिलेन।
कलेज मुनाफामा गएको छैन अहिलेसम्म। म क्लियरली भन्न सक्छु, 2057 सालदेखि म त्यहाँ बसिराखेको छु, हामीले मुनाफाको रूपमा बाँड्न सक्ने अवस्था कुनै पनि वर्ष भएको छैन। र यो कारण पनि के हो भन्नु होला भनेदेखि सुरुवातदेखि नै फी स्ट्रक्चर चाहिँ नोमिनल रूपमा राख्ने काम भयो। र अहिले इन्जिनियरिङ प्रोग्रामको र मेडिकल प्रोग्रामको हेर्नुभयो भने इन्जिनियरिङ प्रोग्रामको फी भन्दा मेडिकल एमबिबिएस पढ्नको लागि झन्डै 4 गुणा बढी 5 गुणा बढी पैसा तिर्नुपर्छ। र अहिले आएर 6 लाखको हाराहारीमा फी लिइराखेका छन् इन्जिनियरिङ कलेजले होइन।
झन्डै 10 गुणै पर्ने होला नि होइन।
अब 30 घटीमा एमबिबिएस पढ्न पाइँदैन। र एकातिर अर्कोतिर कम्पेरिजन कसरी गर्नुहोस् भनेदेखि अब जस्तो फ्याकल्टीका कुरा गर्ने हो भने त्यहाँ पढाउने फ्याकल्टी र इन्जिनियरिङ फ्याकल्टीलाई दिने स्यालेरीहरू यी सबै बेनिफिटहरू त्यति धेरै तात्विक अन्तर देखिँदैन। र ल्याबको इन्भेस्टमेन्टमा इन्जिनियरिङमा ल्याबको इन्भेस्टमेन्ट गर्यो भनेदेखि त्यो ल्याबले रेभिन्यू जेनेरेट गर्दैन। वेराइज अब एमबिबिएसको ल्याब भनेको त हस्पिटल हो, हस्पिटलले पनि रेभिन्यू जेनेरेट गर्छ। गर्दाखेरि यो पहिले सुरुवातदेखि नै कम कम मूल्यमा लिने अवस्था सिर्जना भएको कारणले पनि यो मुनाफा नभएको अवस्था हो। र अहिले बिस्तारै बिस्तारै हामीले अब 65 सालमा 2065 सालमा यो फी चाहिँ धेरै कम भयो, यसलाई चाहिँ अब सस्टेन गर्नको लागि हामीले फी वृद्धि गर्नुपर्छ, होइन भनेदेखि क्वालिटी डेटोरिएट भएर जान्छ भन्ने हिसाबले हामीले चाहिँ सबै कलेजहरू मिलेर अब फीलाई चाहिँ एउटा लेभलमा लैजाउँ भन्ने हिसाबले हामीले 2065 सालमा एउटा फी इन्क्रिज गऱ्यौँ। र त्यो फी इन्क्रिज गर्ने दौडानमा विद्यार्थी सङ्गठनहरूको विरोध भयो। विरोध भइसकेपछि उनीहरूसँगको सम्झौता के भयो भनेदेखि शिक्षा मन्त्रालयद्वारा निर्मित फी निर्धारण आयोगले जति गर्छ त्यसको आधारमा गर्ने भन्ने किसिमको एउटा सहमति भइसकेपछि अलि यसलाई रेगुलेट गर्न सक्ने अवस्था भएको छ। र अब अहिले 6 लाखको हाराहारीमा पुगेको छ यो फी र बिस्तारै प्रत्येक वर्ष बढाउन सक्ने अवस्था चाहिँ त्यो आयोगले सृजना गरिदिएको हुनाले केही वर्षपछि चाहिँ यसको फीले मेन्टेन गर्न सक्ने र केही मुनाफा दिन सक्ने अवस्था हुन सक्छ।
अहिले इन्जिनियरिङ कलेजहरू भनेपछि सञ्चालन मुनाफा भनौँ न, अब सामान्य रूपमा चल्ने र चलेको सामान्य मुनाफा मात्रै लिन बाध्य छन् अहिले।
हजुर, त्यही नै हो अवस्था। अहिले अवस्था नै त्यही नै हो। सञ्चालन मुनाफा त केही हदमा छ नै, सबै कलेजहरूमा छ होला, किनभनेदेखि कतिपय क्लेम गर्न पाइन्छ, कति पाइँदैन। अब प्रफिट अब आफ्नै हिसाबको छ यहाँको ट्याक्सेसन सिस्टम, त्यसले गर्दाखेरि अहिले हाम्रै कलेजको कुरो गर्नुहुन्छ भने मुनाफा भएकै देखाइएको छ र अब हामीले ट्याक्स पनि तिरिराखेका छौँ। तर वास्तवमा क्यासको कुरो गर्ने हो भने क्यास चाहिँ हुने अवस्था छैन।
अब जस्तो यो मेडिकल र इन्जिनियरिङको कलेजको भन्नुभयो, यहाँले विद्यार्थीहरूको शुल्कको कुरा गर्नुभयो, अन्य कुराहरूमा चाहिँ यत्रो डिफ्रेन्स हुनुको कारण के होला? के मार्केटमा चाहिँ तपाईँका प्रोडक्टहरू सेल नभएका हुन् कि अथवा तपाईँले मार्केट एक्सप्लोर गर्न नसक्नु भएको हो, के हुनसक्छ?
होइन, यो कस्तो भइदियो भनेदेखि सुरुवातमा चाहिँ एक हिसाबले भन्ने हो भने सबै इन्जिनियरिङ कलेजले के किसिमको स्ट्राटेजी बनायो भनेदेखि नि थोरै शुल्कमा विद्यार्थीहरूलाई इन्जिनियरिङ शिक्षा प्रदान गर्ने र बिस्तारै त्यो चाहिँ बढाउँदै बढाउँदै लगेर अनि कुनै एउटा लेभलमा पुगिसकेपछि सबै विद्यार्थीहरूले राम्रो एजुकेसन यहीँ पाए भनेदेखि त्यो फी तिर्न सक्छन्, तिर्छन् र यहीँ पढ्छन् भन्ने हिसाबले सुरुमा इस्टाब्लिस गरे त्यो फी स्ट्रक्चर। र त्यो फी स्ट्रक्चरलाई आफूले रिभाइज गर्न सक्ने अटोनोमी जुन पावर छ नि, त्यो पावर पनि युनिभर्सिटीले दियो इन्स्टिट्युसनलाई, त्यो हिसाबले गरे। तर पछि आइसकेपछि के भयो भने यो 62-63 को आन्दोलनपछि जब अब विभिन्न प्राइभेट इन्स्टिट्युसनहरूमा पनि अब विद्यार्थीहरूको सङ्गठनहरू इस्टाब्लिस भए, त्यो सङ्गठनले चाहिँ अब यो फी बढाउने कुरो हिजो चाहिँ यति लिएर भएको थियो, अहिले किन बढाइस्, के कति कारणले बढाइस् भन्ने किसिमको कुराहरू अगाडि ल्याइसकेपछि फी बढाउन नसक्ने अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि पनि यो कम भएको हो फी। पहिलेको हिसाबमा यस्तो किसिमको अवरोधहरू आउला भन्ने थिएन र थोरै पैसामा पढाएर अलिकति क्वालिटी एजुकेसन दिने र अरू विद्यार्थीलाई आकर्षण गरेर पछि इन्क्रिज गर्ने भन्ने जुन फिलोसफी थियो नि सबै कलेजहरूको, त्यो फिलोसफी चाहिँ कार्यान्वयन हुन सकेन, त्यसले गर्दाखेरि कम भएको हो।
अब इन्जिनियरहरूको पनि मार्केट हेर्दाखेरि जस्तो अहिले खाडीमा कन्स्ट्रक्सनको धेरै जसो कामहरू नेपाली लेबरहरूले गरेका छन्, त्यहाँ अलिकति स्किल्ड म्यान पावर कम गएको अवस्था छ र नेपालका कतिपय इन्जिनियरहरू यहाँ इन्जिनियरिङ सकेर जाँदाखेरि पनि त्यहाँ इन्जिनियरको काम नपाउने अवस्था छ, उनीहरूको स्किल अलिकति पुग्दैन। तपाईँहरूले यो शुल्क कम भएकै कारणबाट दिने शिक्षामा, दिने प्र्याक्टिकल एजुकेसनमा केही कमी आएको हो?
त्यस्तो अवस्था त म भन्दिनँ, छ जस्तो मलाई लाग्दैन, मेरो नलेजमा चाहिँ त्यो छैन, बिल्कुलै छैन। किनभनेदेखि हामी कहाँ मेरो कलेज मात्रै म भन्दिनँ, हाम्रो देशभित्र रहेका इन्जिनियरिङ कलेजबाट निस्केका उत्पादित इन्जिनियरहरूले अन्य कलेजबाट, अन्य विश्वको कुनै कलेजबाट निस्केका इन्जिनियरसँग कम्पिट गर्न नसक्ने अवस्था छैन, त्यो चाहिँ म दाबीका साथ भन्न सक्छु। र त्यो पछिल्लो समयमा चाहिँ अलिकति एजुकेसनको क्वालिटीमा डेटोरिएट हो कि भन्ने कुरा चाहिँ हामीलाई चिन्ताको विषय भएको छ। अहिले वास्तवमा भन्ने हो भने यो ट्रान्जिसन पिरियडले नै त्यो निकालेको होला। यो राष्ट्रको सिचुएसनले गर्दाखेरि हाम्रा इन्जिनियरिङ इन्स्टिट्युसन पनि त्यही अनुसार अगाडि बढ्न पर्ने अवस्था भएको हुनाले कता कता डेटोरिएट भएको अवस्था छ। त्यो डेटोरिएट भएको अवस्था पनि धेरै लामो समय जान्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि यो जब राष्ट्रको यो राजनीतिक अवस्था स्थिर भएर जान्छ नि, यी सबै कुरो ब्यालेन्स हुन्छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो यहाँ पुल्चोक क्याम्पसबाट उत्पादित इन्जिनियरहरू साउथ इस्ट एसियन रिजनबाट उत्पादित इन्जिनियरहरूको भिडभाडमा दोस्रो श्रेणीमा पर्ने अवस्था थियो। त्यो एआइटीले त्यति बेला इभ्यालुएसन पनि गर्थ्यो। र फेरि करिकुलमको कुरो गर्नुहुन्छ भने अब दुई तीनवटा कुरा हो क्वालिटीले आइडेन्टिफाई गर्ने कुराहरू भनेको एउटा करिकुलम हो, अर्को टिचिङ प्रोफेसनल्सका कुराहरू हो र अर्को भनेको पूर्वाधारका कुराहरू हुन्। होइन, यी सबै चिजमा हामी इन्डियाको भन्नुहोस्, पाकिस्तानको भन्नुहोस्, बङ्गलादेशको भन्नुहोस्, यी यिनीहरूको प्राइभेट इन्जिनियरिङ कलेजको तुलनामा हामी कमजोर छैनौँ। त्यसकारणले क्वालिटीमा अलिकति डेटोरिएसन भयो भन्ने कुरो हाम्रो चिन्ताको विषय अघि नै मैले बताएँ, तर सम्पूर्ण रूपमा काम गर्न नसक्ने अवस्था छैन र हाम्रा प्रडक्टहरूले कत्रा कत्रा मल्टिनेसनल कम्पनीहरूमा गएर काम गरिराखेका छन् र विदेशमा गएर मास्टर डिग्री गर्दाखेरि टपिरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि त्यो अवस्था चाहिँ होइन।
दर्शकवृन्द, क्यापिटल टकमा एकैछिन पालो भएको छ व्यापारिक विश्रामको। विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। हामी क्यापिटल टकमा छौँ र हामीसँग हुनुहुन्छ बसन्त चन्द्र मरठा र उहाँ खास गरी इन्जिनियरिङ कलेजहरूको एसोसिएसनको अध्यक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हामी हाम्रो वार्ता जारी राखौँ। अहिले अब नेपालका इन्जिनियरहरू धेरैजसो IT पढेकाहरू अमेरिकातिर पनि गएका छन्, विदेशमा पनि गएका छन्। अब यो सिभिल इन्जिनियरिङ जुन नेपालमा जागिरको हिसाबबाट भन्ने भने अहिले बिसकेको विद्यार्थी 20-22 हजार तलब लिएर बसिरहेको छ, जुन उनीहरूले आकर्षक मानिरहेका छैनन्। कारण के हो यो?
होइन, 20-22 हजार यो जनरल रूपमा हेर्दाखेरि त होला, एभरेजमा हेर्दाखेरि त त्यही होला, तर 20-22 हजार मात्रै पनि होइन, त्योभन्दा बढी कमाउने इन्जिनियरहरू पनि निस्किएको अवस्था छ। यो अब एभरेजमा हेर्ने हो भने त्यही हिसाबले नै होला। तर अब कस्तो छ भनेदेखि अहिले यो दुईटा सेक्टरको कुरो गर्दाखेरि सिभिल र IT, अहिले बेसिकली इन्जिनियरिङ शिक्षा हाम्रो नेपालभित्र हुने भनेको एउटा IT सेक्टरका इन्जिनियरिङ, त्यो भनेको इलेक्ट्रोनिक्स, कम्प्युटर इन्जिनियरिङहरूको कुराहरू आयो, र सिभिल सेक्टरका भनेका सिभिल आर्किटेक्चर यिनीहरू यतातिर परे। र अहिलेको अवस्थामा सिभिल इन्जिनियरहरूको डिमान्ड हाई छ। त्यो हाई हुनु पछाडि कारण दुई तीनवटा कारण। एउटा, हाउसिङ कम्पनीहरूको ठुलो विकास भयो देशमा, कन्स्ट्रक्सनहरू प्रशस्त मात्रामा भए, त्यसले गर्दाखेरि त्यो सेक्टरले ठुलो सङ्ख्यामा इन्जिनियरहरूलाई एब्जर्ब गर्यो एउटा। र अब हाउसिङ भनेर अब इन्डिभिजुअल हाउसको लगायत फ्ल्याटहरू होइन पनि बन्न थाले, त्यसले गर्दाखेरि त्यहाँ थुप्रै कन्जम्सन भयो। र त्यसको साथसाथै अब गाउँ गाउँमा पनि यो आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमका प्रोग्रामहरू आए, त्यसले गर्दाखेरि गाउँमा पनि सब्सटेन्सियल एमाउन्टहरू जान थाल्यो र गाउँले पनि केही एब्जर्ब गर्न सक्यो इन्जिनियरहरूलाई। र त्यसको साथसाथै अब हाइड्रो पावर प्राइभेट सेक्टरले प्रशस्त मात्रामा ल्याएको छ र सुरुवातमा हाइड्रो पावरको काम सिभिल इन्जिनियरद्वारा हुने हुन्छ। अब बाटो बनाउनु पर्यो होइन, यी सबै काम गर्न सिभिल कन्स्ट्रक्सन बढी हुने भएर त्यसले एब्जर्ब गर्यो। त्यसो हुँदाखेरि सिभिल इन्जिनियरहरूको चाहिँ खपत बढी भयो र IT sector चाहिँ यहाँ बुम हुन सकेन। IT sector वास्तवमा भन्यो भने सबभन्दा बुम हुन पर्ने नेपालमा IT sector हो जस्तो लाग्छ, किनभनेदेखि सफ्टवेयर र हार्डवेयरको बिचमा बसेको नेपालले दुइटै काम गर्न सक्थ्यो। अब चाइनामा हार्डवेयरको कुरा गर्नुहोस्, विश्वभरि हार्डवेयर उसैले सप्लाई गरिरहेको छ, र सफ्टवेयरको कुरा गर्नुहुन्छ भनेदेखि इन्डियाले भयभरको कामहरू इन्डियाले गरिरहेको छ। र अहिले वास्तवमा भन्यो भने यो मेसेज चाहिँ हामीले त्यो कम्युनिटीमा पुर्याउन सकेका छैनौँ र आइटीमा कम अलिकति विद्यार्थीहरूको आकर्षण छ। तर वास्तवमा भने सबभन्दा बढी कमाउन सक्ने इन्जिनियर भनेको मलाई लाग्छ आगामी दिनमा भनेको आइटीको हो, किनभने उसले सानो सानो काम लिएर पनि उसलाई फेरि धेरै इन्भेस्टमेन्ट गर्नु पनि पर्दैन। सबै आइटीको कुरा भने त नलेजका कुराहरू हुन्। नलेज राम्रो गेन गर्यो भनेदेखि एउटा कोठामा बसेर उसले सफ्टवेयरहरू बनाएर प्रशस्त मात्रामा कमाउन सक्ने अवस्था छ। त्यसकारणले यो IT र सिभिलको कम्पेरिजन गर्ने हो भने अहिले ट्रेडिसनल रूपमा सिधै जागिर पाउने भएको हुनाले सिभिलमा आकर्षण बढेको हो, तर अलिकति क्रिएटिभिटी हुने हो भनेदेखि IT सेक्टरको मार्केट असाध्यै बढी छ।
तपाईँहरूले चाहिँ IT सिकाउनु भयो तर क्रिएटिभिटी सिकाउनु भएन भन्ने कुरा छ नि। उनीहरू चाहिँ एउटा इन्टरप्रेनरसिप त सिकाउनु पर्यो, नत्र त त्यत्तिकै उनीहरूले कुनै एउटा सफ्टवेयर कम्पनी अथवा कुनै IT company खोलेर बस्न सक्दैन। त्यो खालको इनर्जी किन डेभलप गर्न सक्नुभएन तपाईँहरूले?
अनि यसमा गर्न नसकेको चाहिँ यथार्थ हो, तर हामीले प्रयास नगरेको चाहिँ बिल्कुलै होइन। किनभनेदेखि हामी प्रत्येक वर्ष प्रोडक्सन भएका इन्जिनियरहरूलाई 3 दिनको एन्टरप्रेनरसिप डेभलपमेन्टको बारेमा हामीले ट्रेनिङ दिने गरेका छौँ। किनभनेदेखि हामी सुरुदेखि नै कलेज इस्टाब्लिस गरेदेखि नै हामी त्यस्तो इन्जिनियर प्रोडक्सन गर्छौँ जसले जबलाई खोज्ने होइन कि जबलाई क्रिएट गर्नुपर्छ भनेर आफ्नै उपमा पनि दिने गर्छु म अधिकांश समयमा विद्यार्थीहरूलाई क्लासै लिने दौडानमा नि भन्छु, इन्जिनियर भनेको जब क्रिएटर हो, जब सिकर होइन, होइन। त्यसकारण अब त्यो भन्दा भन्दै पनि अब हाम्रो मानसिकता के हो भनेदेखि जुन सजिलो छ त्यही गर्ने। अब आज गयो भोलि गएपछि जागिर पाइन्छ, पर्सिदेखि तलब पाइन्छ, यो किन यसो गर्ने भन्ने त्यो जुन मानसिकता छ नि हामीमा, त्यो सहजै रूपमा सर्भाइभ हुने सम्भावना भएको कारणले गर्दाखेरि यतातिर नबढेको हो। तर अब IT सेक्टरका मान्छेहरू अक्सर गरेर तपाईँले अघि नै पनि भन्नुभयो सबै विदेश पलायन हुने हुन्, 2-4 वर्ष यसो काम गरे जस्तो गर्छन् यहाँ, र उनीहरूको मेन उद्देश्य भनेको नै कुनै न कुनै अवस्थामा विदेश पलायन हुने। त्यसले गर्दाखेरि पनि यहाँ यो IT आफ्नो प्राइभेट लेभलमा चाहिँ बुम हुन नसकेको अवस्था हो। तर यो चिजलाई चाहिँ हामीले मात्रै गरेर पनि हुँदैन। यो जस्तो अहिले हेर्नुहोस् न, पटक पटक हाइड्रो पावरलाई यसरी डेभलप गरौँ यसो गरौँ भनेर अनेक नीतिहरू गभर्मेन्ट लेभलमा बनिरहेछ होइन। सस्तोमा ऋण दिने र अलि अब ट्याक्सहरू यति वर्षसम्म फ्री गर्ने भन्ने कुराहरू हामी सुन्छौँ मिडियामा। त्यसरी नै IT सेक्टरलाई पनि कुनै न कुनै लेभलबाट गभर्मेन्टले चाहिँ अलिकति प्रोत्साहन दिने होइन, आरक्षण गर्ने नीतिहरू ल्याइदियो भनेदेखि हामीमा भएका म्यान पावरहरू क्रिएटिभ नभएको होइन, तर त्यो क्रिएटिभिटी युज गर्नको लागि अलिकति रिलक्टेन्ट भएको मात्रै हो।
जस्तो अब अहिले हेर्ने हो भने 5-6 वटा इन्जिनियरिङ पढाइ हुन्छ क्यार होइन?
हजुर।
Civil, architect, mechanical, electronic, electrical, computer होइन, अटोमोबाइल लगायत। अटोमोबाइल त अब अलमोस्ट अलि पछाडि नै सरिसक्यो। अहिले तपाईँको न आर्किटेक्टले नेपालमा कुनै नयाँ यस्तो राम्रो बिल्डिङ बनायो भनेर बाहिर चर्चा हुने गरी गरेको छ, न सिभिल वर्कमा चाहिँ नेपाली इन्जिनियरले यस्तो गरे भन्ने कुरा कहीँ चर्चामा आएको छ, न आइटीमै चाहिँ ल नेपाली विद्यार्थीले यसो गरे भन्ने कुरा आएको छ, बरु कहीँ काठ पसलेर हेलिकप्टर बनाउन थालिसके। अब के चाहिँ भयो त? तपाईँहरूले गरे कुनै प्रोडक्ट एकजनाले त केही नयाँ काम गर्नु पर्थ्यो नि, केही छ त्यस्तो?
यो होइन, फुलचोकका स्टुडेन्टहरूले हवाईजहाज बनाएको पनि आएको हो, नआएको होइन, होइन। तर यसमा हामीले भन्दा पनि तपाईँहरूको रोल ठुलो हुन्छ जस्तो मलाई लाग्छ। छ उही लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै कति हलिहरू कवि छन्, साइन्टिस्ट छन् भने जस्तै यहाँ थुप्रै मान्छेहरूले थुप्रो कामहरू गरेका छन् होइन, तर त्यो मिडियाले बाहिर निकाल्ने काम गरेका छैन। र अक्सर गरेर म अहिले पछिल्लो समयमा के देख्छु भनेदेखि मिडियाको अक्सर काम नै अहिलेको यी पोलिटिकल लिडरहरूको भाषण सुनाउनु बाहेक यो अरू अरू चिजलाई त्यति प्राथमिकता दिएको जस्तो देखिँदैन। र यो भने मतलब के हो भने भए गरिएका कामहरूलाई उजागर गर्ने काम मिडियाले हो। अब मिडियाले त्यसलाई प्रायोरिटीमा राख्यो भनेदेखि हामीले त्यस्ता थुप्रै उदाहरणहरू दिन सक्छौँ, थुप्रै पेश गर्न सक्छौँ, छन् थुप्रै कामहरू भएका छन्।
यसलाई हामी कहाँ जोड्न खोज्दैछौँ भने जस्तो नेपालमा कुनै पर्टिकुलर इन्जिनियरिङले यस्तो राम्रो काम गर्यो भन्ने म्यासेज विश्वमा गयो भने तपाईँले अहिले 6 लाख लिइरहेको शुल्क 60 लाखमा पुग्न सक्छ, किनभने विदेशबाट त्यो विद्यार्थीहरू ओहिरो लाग्छन् तपाईँ कहाँ।
हजुर हजुर हजुर
कुनै त्यस्तो नयाँ काम गर्न सक्ने तपाईँले बनाउनु भयो भने त अब भन्नुभयो सबै हलिहरू चाहिँ कवि होलान्, तर कविको रूपमा त परिचित गराउने काम त तपाईँहरूको अथवा हुनु पर्ने मार्गमा त्यो त छैन नि होइन?
अच्छा, होइन, छ त्यस्तो उदाहरणहरू थुप्रो छ, तर त्यो उदाहरण लुकेर बसेको अवस्था मात्रै हो, प्रशस्त मात्रा छ। मैले नै अहिले क्याटेगोराइज गरेर बुदागत रूपमा प्रस्तुत गर्नलाई अहिले अब ठ्याक्क सकिनँ होला, तर हामी कहाँ पढेर निस्केका इन्जिनियरहरूले ठुलो राम्रो क्रिएटिभ कामहरू नगरेको अवस्था होइन, छ प्रशस्त मात्रामा छ। विदेशमा गएर पनि राम्रो गरेका छन्, देशमा पनि राम्रो गरेका छन्, तर त्यसलाई चाहिँ अब अलिकति बाहिर उजागर गर्न नसकेको मात्रै हो, त्यस्तो अवस्था होइन।
भनेपछि इन्जिनियरिङ शिक्षा, अब इन्जिनियरिङ बिना त कुनै देशको पनि एउटा संरचना निर्माण हुन सक्दैन, खास गरी यो भौतिक संरचनाहरू निर्माण गर्नलाई इन्जिनियरहरू चाहिन्छ नै। अब अहिलेको अवस्थामा तपाईँले एकदम कम शुल्क लिएर एकदम कम मुनाफामा इन्जिनियरिङ कलेज चलाइरहेको भए तापनि भविष्यमा चाहिँ इन्जिनियरिङ सेक्टर र यो खास गरी इन्जिनियरिङ कलेजहरूको लगानी राम्रो, उज्जवल, सुरक्षित छ।
सुरक्षित छ, त्यसलाई नै छैन, किनभने इन्जिनियरहरूको निकै यहाँ देशमा डिमान्ड छ। अब हामी त भर्खर अहिले डेभलपमेन्ट, अब यो पोलिटिकल सिनारियो चेन्ज भयो भनेदेखि यहाँ यति धेरै इन्जिनियरहरूको काम सुरु हुन्छ नि, किनभने देश विकास गर्नलाई त इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो, इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि इन्जिनियर नभए हुँदैन। यति धेरै इन्जिनियरको जरुरत छ कि प्रशस्त मात्रामा इन्जिनियर पढ्नलाई विद्यार्थीहरू आउँछन्। र अहिले पनि अहिलेकै ट्रेन्ड हेर्नुहोस् न, तपाईँ फुलचोकमा हुन त त्यहाँ अलिकति फ्रीमा पढ्न पाइन्छ भन्ने हिसाबले हो, प्रत्येक वर्ष 4000 5000 को दरले एप्लिकेसन वृद्धि भइरहेको अवस्था छ। त्यसैले पनि बताउँछ इन्जिनियरिङ शिक्षातिर कति बढी आकर्षण छ भन्ने कुरो। र जब बढी आकर्षण हुँदै जान्छ, जब बढी डिमान्ड हुँदै जान्छ, त्यसपछि त इन्स्टिट्युसनहरू सुरक्षित हुन्छन् नै, होइन? त्यसमा अब अलिकति बढी फी तिरेर भने पनि पढौँ भन्ने अवस्था सिर्जना हुन्छ। र अहिलेको अवस्था हेर्ने हो भनेदेखि, अहिले तत्कालीन अवस्था हेर्ने हो भनेदेखि त्यो मुनाफा गर्ने सेक्टरको रूपमा इस्टाब्लिस भएको छैन। तर आजको 5-7 वर्षपछिको यसो परिकल्पना गर्ने हो भने यो वास्तवमा लगानी सुरक्षित हुने सेक्टर हो।
हस्, धन्यवाद। हाम्रो क्यापिटल टक स्टुडियोसम्म आइदिनु भयो र आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ बसन्त चन्द्र मरठासँग र उहाँ खास गरी इन्जिनियरिङ कलेजहरूको एसोसिएसनको अध्यक्ष हुनुहुन्छ र एक्मी इन्जिनियरिङ कलेजको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ। खास गरी अहिले इन्जिनियरिङ कलेजहरूमा र इन्जिनियरिङ क्षेत्रमै कस्तो छ लगानीको अवस्था, लगानीको सुरक्षा कस्तो छ र सम्भावना कस्तो छ, यस विषयमा कुरा गऱ्यौँ। र आजको लागि क्यापिटल टकको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।